नमस्ते, जय श्रीराम, जय गोर्खा। आज धेरै दिन बाद भिडियो बनाइरहेको छु है। Recently I was watching The Cord. त्यहाँ मैले एउटा भिडियो क्याच गरेँ है। The person is talking about GNLF party. GNLF party है, the strongest party. त्यति बेला गोर्खाहरूको एउटै माग थियो है, "We want Gorkhaland" भनेर है। सबैको एउटा एकता थियो। They used to stand together है, इमोसनली कनेक्टेड है। I understand Subhash घिसिङज्यू, he was the founder of GNLF है। उहाँले फर्म गर्नुभएको थियो यो पार्टी। GNLF पार्टीको बात हुँदा है, one name is always missed out, that is my father's name, शहीद श्री सिके प्रधान है। म उहाँको नेम कहीँ पनि सुन्दिनँ यसरी कसैले लिइरहेको है। मेरो बुवा हजुर है, आफ्नो जातिको निम्ति, आफ्नो माटोको लागि है, शहीद हुनुभयो है, यहाँ गोली लागेर है। उहाँले आफ्नो निम्ति सोच्नु भएन कहिले। उहाँको एउटै ड्रिम थियो, गोर्खाल्यान्ड है। अनि मेरो गोर्खे सन्तानको लागि चाहिँ म के राम्रो गर्नु सक्छु for the betterment of Kalimpong, उहाँको यही थियो एउटा ड्रिम। हाम्रो Kalimpong would have been a different place है, if my बुवा हजुर शहीद श्री सिके प्रधान would have still been alive है। यो कुरा त कालिम्पोङमा कसैले डिनाइ गर्नु सक्दैन है। तर त्यही एउटा नराम्रो लागेको चिज चाहिँ है, उहाँको नाम चाहिँ कहीँ पनि म कहिले पनि सुन्दिनँ है। उहाँको टाइममा चिजहरू त्यस्तो डकुमेन्ट हुनु सकेन है, 2002को बेलामा है। बट उहाँको हार्डवर्कहरू, when he was in Department of Tourism है, उहाँले दुर्पिनको त्यहाँनिर डेलो है, DGHC, Darjeeling Gorkha Hill Council है, त्यहाँको सबै कामहरू मेरो बुवा हजुरको हार्डवर्क हो है। त्यो तल रिभर राफ्टिङ टिस्टामा, त्यो पनि बुवा हजुरको हार्डवर्क हो है। एन्ड बिफोर he died है, उहाँको लास्ट वर्क थियो कालिम्पोङ गभर्मेन्ट हस्पिटल है। इमान्दारको साथ उहाँले त्यो हस्पिटल कति राम्रो बनाउनु भएको थियो है। अनि मलाई मेरो पोस्टहरूमा, मेरो भिडियोजहरूमा म देख्छु, मान्छेहरूले है, धेरैले लेख्नुहुन्छ, दाजुको हस्पिटलको कामले गर्दा हामी उहाँलाई सदैव याद गर्नेछौँ है। अनि फ्यु डेज ब्याक मैले एकजना लेडी सोनिया लामा राई, उहाँ पनि बुवा हजुरकै तारिफमा सानो केही लाइन्सहरू बोल्नुभयो है। बुवा हजुरको एउटा each sentence, each word was so important. मान्छेहरूले आज 23-24 साल बाद पनि याद गरिरहनु भएको छ उहाँलाई। उहाँको यो एउटा फोटो नै काफी हो है हाम्रो गोर्खा जातिको लागि है। People get so emotional, उनीहरूको पुरा सेन्टिमेन्ट्सहरू बाहिर निक्लिन्छ है। बुवा हजुरको लागि धेरै राम्रो कमेन्ट्सहरू है। अनि आजको दिनसम्म पनि he still alive in each and everyone's heart, यो म देखिरहेको छु है। तर खालि यति नै हो कि उहाँको नाम चाहिँ कहीँनिर त्यो है, त्यो ग्यादरिङहरूतिर, त्यही अब भिडियोजहरूतिर I don't hear है। बट बिइङ his daughter है, I make sure उहाँको नाम हमेसा माथि रहन्छ and he will shine always in the history of Gorkhas है। लास्टली है, वान्ट टु से, म उता हेर्दैछु, उताको हाम्रो इलेक्सनको तयारी है, जोस एकदम उमङ्गको साथमा, everyone is so excited है। ऱ्यालीहरू है, एकदम it's looking very interesting है, मजा आउँदैछ है। अल the best. अनि let's hope for a better tomorrow. अनि हाम्रो पहाडको फ्युचर है, आगे गएर राम्रो होस्। अनि हाम्रो गोर्खा जातिको निम्ति धेरै राम्रो अपर्च्युनिटीहरू आएको होस् है। आजको लागि यति नै। Thank you so much for watching. Jay Shri Ram and Jay Gorkha.